हालेलुया। तिरे मेरो अब्बा पितालाई म धन्यवाद वेदीमा आउँछु प्रभु। यसो ठिक दिउँसोको 12 बजे समय भएको छ। यस घडी म हजुरको याद गर्नेछु प्रभु। जसरी हजुरले स्वर्गबाट याद गर्नुभएको थियो, शुक्रबारको दिन तपाईँले 12 बजे आफ्नो प्राण त्याग्नु भएको थियो मेरो निम्ति प्रभु र सारा संसारको निम्ति। धन्यवाद हजुरलाई। हजुर धर्मी जन भएर पनि, स्वर्गदूत भएर पनि प्रभु, संसारको क्रुसमा आज म मर्नुपर्ने थियो, मेरो पापको कारणले हामी संसारका मानिसहरू मर्नुपर्ने थियो, तर हजुर मरिदिनु भएकोलाई धन्यवाद छ। म त्यही याद गर्दछु। जसरी हजुर स्वर्गबाट याद गर्नुभयो प्रभु, म त्यसरी हजुरको याद र सम्झना गर्दछु। यसो दिनको 12 बजेको छ, तपाईँले मेरो निम्ति प्राण त्याग्नुभयो, आफ्नो जीवन दिनुभयो कलवरीमा त्यो श्रापित क्रुसमा। प्रभु आज म श्राप पाउनु पर्ने ठाउँमा तपाईँले गर्नुभयो त्यो दुःखहरू, तपाईँलाई धन्यवाद। इबान दोरोरी खिरा बन्देरेले खेरेला दोरोरी बारल चोरो लाबाखे धन्दाराली बाराली खिरा बाचो छोरा बाचा। म हजुरलाई धन्यवाद नदिई सक्दिनँ, म हजुरलाई महिमा नदिई सक्दै सक्दिनँ प्रभु। तपाईँ बिनाको, पवित्र आत्माको बिनाको जीवन चाहिँ एउटा माछा पानी बेगर जस्तै छ प्रभु। त तपाईँले आज शक्ति दिनुभएको छ, पवित्र आत्माको अलौकिक शक्तिहरू, ज्ञानहरू, बुद्धिहरू दिनुभयो। धन्यवाद हजुरलाई प्रभु। म हजुरलाई महिमा चढाउँदै प्रशंसा चढाउँछु। वचनले भन्छ, जो खुसी छ भने त्यसले प्रशंसा गरोस्, जो दुखी छ भने त्यसले प्रार्थना गरोस्। हो प्रभु, म प्रशंसा गर्छु। आज मलाई धेरै आशिष दिनुभयो, पुरा सान्य दिनहरू दिनुभयो, सारा मेरो शरीरका रोगहरू निको पारिदिनु भयो, मेरो आत्मिक रोगहरू निको पार्नुभयो। मेरो अब्बा पिता, मेरो येशू राजा इरान दोरो खेबेरे सान्दोरी मिना मारा खोरा बारसा इन्दारा लिबारा स्यान्दोरीलाई संसारको अन्धकारलाई अनगन्ती टुक्रा बनाइदिनु भयो। धन्यवाद प्रभु। शत्रुहरूमाथि विजय गराउनु भयो। धन्यवाद येशू, हालेलुया। हजुर विजयको भण्डारे मेरो हुनुहुन्छ, मेरो आशिषको भण्डारे, मेरो ज्ञानको भण्डारे प्रभु, मेरो आनन्दको भण्डारे हजुर नै हुनुहुन्छ प्रभु। मेरो सहारा, मेरो आहारा, सबै कुरामा सबै थोकमा मलाई सहयोग गर्नुहुने, मलाई डोराउनु हुने पवित्र आत्मा मेरो सल्लाहकार हुनुहुन्छ। सधैँ मलाई असल सल्लाह दिनुहुन्छ प्रभु। सुत्दा उठ्दा बस्दा हिँड्दा सबै मलाई गाइड गर्नुहुन्छ। मेरो स्वर्गदूत गर्नलाई धन्यवाद। मिखाएल गाब्रिएललाई आज मलाई डोराउनु भयो, यहाँसम्म आज ल्याउनु भयो। धन्यवाद। स्थान दिनुभयो, पवित्र भवन, पवित्र स्थान आफ्नो खडा गर्नु, आफ्नो पवित्र वेदी पनि दिनुभएकोलाई धन्यवाद छ। आफ्नो स्वर्गीय जिम्मेवारीहरू दिनुभएकोलाई धन्यवाद। हजुरको जसरी मोशा र यहोशूलाई आज्ञा गर्नुभएको थियो, आज त्यही आज्ञामा चलाउनु भएकोलाई धन्यवाद छ। धेरै आफ्नो जनहरू दिनुभएको छ आत्मिक वृद्धि गराउनको लागि, जागृति गराउनको लागि, छुटकारा गराउनको लागि। आफ्नो अभिषेक जनहरू, चुनेका जनहरू, बोलाएका जनहरू धेरै टाढा नजिकबाट दिनुभएको पिता, अन्तर्राष्ट्रबाट नै आफ्नो जनहरू दिनुभएको छ। मेसेन्जरमा, फेसबुकमा प्रभु तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया, हालेलुया। खबर सिकेर धेरै सहयोगी साथीहरू दिनुभयो। मलाई खाँचोमा अभावमा मलाई पुरा गरिदिनु हुने, मलाई खुवाउने, मलाई पियाउने, मलाई दिने, सुन दिने, चाँदी दिने, भेटी दिने, सबै मेरो सेवक सेविकालाई जुटाउनु भयो। धन्यवाद। वचनले भन्छ, जसले मेरो सेवा गर्छ त्यसको सेविकाहरूमा जुटाउँछु। हो, जसले मलाई आदर गर्छ त्यसलाई म आदर गर्छु, त्यसलाई म लामो आयु दिन्छु, त्यसलाई म उद्धारको दर्शन दिन्छु भन्नुभयो। हो प्रभु, आज उद्धारको भिजनहरू दिनुभएकोलाई धन्यवाद छ। अनि लामो आयुले राख्नु धन्यवाद हो संसार पृथ्वीमा आफ्नो महिमाको लागि। मेरो येशू राजा, मेरो महिमाका राजा।